संस्कार चाहिँ उहाँमा छ। सायद त्यही विशेषताले पनि होला सायद उहाँलाई सबैका नगर निवासीहरूले मन पराएको होला सायद भन्ने लाग्छ मलाई। यो कुरा भन्न मलाई कुनै हिचकिचाहट हुँदैन। अब उहाँलाई म आफ्नो यस कार्यक्रमको सफलताको शुभकामनाको लागि आजको यस हाम्रो कार्यक्रमका अध्यक्ष श्री
धन्यवाद। खुसियाली जीवन एवं समृद्ध राष्ट्रको लागि।
सम्पूर्ण अतिथिज्यूहरूलाई पानसमा दीप प्रज्वलन गरेर आजको यस कार्यक्रमलाई औपचारिक रूपमा समुद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। दीप प्रज्वलन भइरहेको छ। खुसियाली जीवनका लागि यो एउटा सुरुवात, हरेक मन मस्तिष्कमा उजाड भएको निराश भएको मानव जीवनमा सम्पूर्ण किसिमको सुख शान्तिको भाइब्रेसन गइरहेको हामी कामना गरौँ। म्याङलुङ नगरमा मात्रै नभएर सम्पूर्ण तीर्थम र सम्पूर्ण राष्ट्रमै समृद्धिको आधार यो कार्यक्रम रहनेछ र यसबाट सबैमा एउटा आशाको दीपक जगाउनेछ भन्ने हामी शुभेच्छा प्रकट गरिरहेका छौँ यो दीप प्रज्वलनबाट। हाम्रो पानसमा दीप प्रज्वलन गरेर आजको हाम्रो खुसियाली जीवन एवं समृद्ध राष्ट्रको लागि राजयोग शिविर 5 दिवसीय राजयोग शिविरको समुद्घाटन भइसकेको छ र यस पछाडि हाम्रो प्रमुख केन्द्रबिन्दु हाम्रो प्रशिक्षक हुनु नै हुनुहुन्छ, हामी उहाँकै सुन्नको लागि यहाँ उपस्थित भएका छौँ। र त्योभन्दा अगाडि हाम्रो शुभकामना मन्तव्य हामी छोटो, एकदमै छोटो रूपमा शुभकामनाज्यूलाई आफ्नो छोटो यस कार्यक्रमको सफलताको शुभकामना राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
पहिलोपटक यो 5 दिने राजयोग शिविर आयोजना भइरहेको छ। यसमा आयोजक ब्रह्मकुमारी राजयोग उपसेवा केन्द्र तेह्रथुम एवं यसको महत्त्वपूर्ण प्रायोजन, महत्त्वपूर्ण यसमा व्यवस्थापनमा सहयोग म्याङलुङ नगरपालिकाले गरिरहेको छ। यसमा म सर्वप्रथम म्याङलुङ नगरपालिकालाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। विशेषतः मानव जीवनलाई कसरी सुखी बनाउने, कसरी खुसी रहने र यसले यही कारणले गर्दा कसरी राष्ट्रलाई एउटा समृद्ध बनाउने भन्ने विषयमा रहेर यो 5 दिनको राजयोग शिविर सञ्चालन हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र हामी मानव जाति, मानवको रूपमा हामी जन्मेका छौँ र के हो त हामी वास्तवमा के हौँ, के गर्नुपर्छ, मानव सुखी बन्नको लागि के के कुराहरू हामीले गर्नुपर्छ भन्ने विषय लगायतका कुराहरूमा यहाँ छलफल हुनेछ। र मलाई के लागेको छ भने हामीले विभिन्न हिसाबमा कुनै न कुनै पद सम्हालेका छौँ, चाहे त्यो घरमा होस्, चाहे समाजमा होस्, चाहे सरकारी निकाय होस्, चाहे गैर सरकारी निकाय होस्, कुनै न कुनै किसिमले जस्तो महिलाहरू छौँ भने पनि हामी आमाको भूमिका निर्वाह गरिरहेका छौँ, घरमै गृहिणी हुँदाखेरि पनि अन्य भूमिकाहरू पनि हामीले निर्वाह गरेका छौँ भने कुनै काममा नलागेको पुरुष दाजुभाइहरूले पनि घरमा पनि कुनै किसिमको त्यो पदको एउटा निर्वाह गरिरहेको हुन्छ, घरमा कुनै न कुनै किसिमको उहाँको रोल हुन्छ र समाजमा पनि त्यस्तै किसिमका रोलहरू हुन्छन्। यी रोलहरू निर्वाह गर्ने क्रममा कसरी आफू खुसी हुने र कसरी अरूलाई खुसी पार्न सकिन्छ भन्ने विषयमा यो विषय केन्द्रित हुन्छ भन्ने मलाई लाग्छ। र अरू विषय त प्रशिक्षकज्यूबाट जानकारी नै हुनेछ। र मलाई के लाग्छ भने मैले सबै कुरा जानेको छु भन्ने भान हामीलाई हुँदो रहेछ, तर केही पनि जानेको रहन्छ जस्तो मलाई फिल भएको छ। मलाई चाहिँ त्यस्तो लागेको छ। र सिक्नुपर्ने कुराहरू जीवनमा सधैँ रहिरहन्छन् र यो शिविर खास गरी धार्मिक रूपमा नभएर यो आध्यात्मिक रूपमा रहनेछ। र हामीले जान्नुपर्ने कुराहरू चाहिँ अरूलाई पनि खुसी कसरी बनाउने र आफू कसरी खुसी हुने, यी कुराहरू सबै मनको अवस्थामा भर पर्छन् र मनलाई कसरी हामीले नियन्त्रण गर्ने र मनलाई कसरी एउटा चाहिँ शुभ कार्यहरूमा लगाउने, कसरी अरूको पनि भलो चिताउने, आफूलाई स्वयं परिवर्तन गर्दै समाजलाई कसरी परिवर्तन गर्न सकिन्छ र स्वयं अरूलाई परिवर्तन गर्दै राष्ट्रलाई कसरी परिवर्तन गर्न सकिन्छ अथवा समृद्ध राष्ट्र बनाउन सकिन्छ, यी विषयमा केन्द्रित भएर अगाडि चाहिँ प्रशिक्षण हुन्छ होला भन्ने मलाई लागेको छ।
कुराहरू प्रशिक्षकज्यूबाट नै हुनेछ र यो राज्य शिविरमा मलाई दुई शब्द राख्न दिनुभएको छ। यो कार्यक्रमको म पूर्ण सफलताको कामना गर्दछु र समन्वय प्रमुखज्यू यो समितिमै रहेर रहनु भएको छ भने समाजका विशिष्ट व्यक्तित्वहरू, नेपाली काङ्ग्रेसका आदरणीय सभापतिज्यूलाई मैले यहाँ मञ्चमा देखेको छुइनँ। सभापतिज्यू, नेपाल रेडक्रस सोसाइटीका अध्यक्षज्यू, योजना गर्नुहुने सम्पूर्णप्रति पनि म प्रमुख जिल्ला अधिकारीको हैसियतले हार्दिक धन्यवाद ज्ञापन गर्दै।
धन्यवाद प्रमुख जिल्ला अधिकारी लक्ष्मी देवी उपाङ्गाज्यूलाई आफ्नो छोटो मन्तव्यको लागि। र यस पछाडि हामी कार्यक्रमलाई एकदमै छोटो रूपमा औपचारिक कार्यक्रम सकेर हामी विशेष केन्द्रमा हामी फोकस हुनेछौँ र छोटो मन्तव्यको लागि फेरि पनि कार्यक्रमलाई सफलताको लागि शुभकामना मन्तव्य दिनको लागि समन्वय समितिका प्रमुख शिवप्रसाद ढुङ्गानाज्यूलाई यस कार्यक्रमको सफलताको शुभकामना राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। खुसियाली जीवन एवं समृद्ध राष्ट्रको लागि राज तथा हाम्रो म्याङलुङ नगरपालिकाका श्रद्धेय मेयर साहब, यस कार्यक्रममा उपस्थित हुनुहुने म्याङलुङ नगरपालिकाका उपमेयरज्यू, यो हामीलाई खुसियाली बनाउन सकिन्छ र तेह्रथुम जिल्लाका सबै नागरिकहरूलाई ज्ञान कसरी छर्न सकिन्छ भनेर ज्ञान श्रद्धेय राजु घलेज्यू, यस कार्यक्रममा उपस्थित तेह्रथुम जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, सहायक प्रमुख जिल्ला अधिकारीज्यू, यहाँ उपस्थित तेह्रथुम जिल्लाका विभिन्न कार्यालयका कार्यालय प्रमुखज्यूहरू, देशमा आसीन नेकपाका प्रतिनिधिज्यू लगायत तेह्रथुम जिल्लाका राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू म गर्दिनँ। यो भर्खर भर्खरै लगभग 1-1.5 वर्ष अगाडिदेखि यो उमेर अलिक ढल्किँदै ढल्किँदै गएर होला धेरैवटा यो सामाजिक खास गरेर धार्मिक क्रियाकलापहरूमा संलग्नता मेरो पनि रहँदै आएको छ। त्यो रहने क्रममा मैले मेरो अनुभव के भयो भने वास्तवमा यो जुनसुकै क्षेत्रको भए पनि उपल्लो लेभलबाट आउने हुने प्रशिक्षकज्यूहरूले दिँदाखेरि धेरै कुराहरू हामीले सिक्न पाउँदा रहेछौँ। अघि सिडिओ साहबले भनिसक्नु भएको छ, हामीलाई सबै कुरा आउँछ जस्तै लाग्थ्यो, नजानेको केही पनि छैन जस्तो लाग्थ्यो। जानकारी धेरै कुराहरू प्राप्त गर्न बाँकी रहेछ र यहाँ आज पनि हामीलाई धेरै कुराहरू हामीले नयाँ कुराहरू सिक्ने नै छौँ। आजका हाम्रा प्रशिक्षकज्यूलाई यहाँ ल्याउनको लागि धेरै वर्ष अगाडिदेखि मेहनत गरिएको थियो। यो अवसर आज आएर हामीले प्राप्त गरेका छौँ र यो 5 दिनसम्म आम रूपमा तेह्रथुमका बुवा सदुपयोग गरौँ र श्रोताको रूपमा यहाँ उपस्थित हौँ, धेरै कुराहरू राम्रा कुराहरू सिकौँ र तेह्रथुम जिल्लालाई समृद्ध बनाउन, शान्ति बनाउनको लागि यो अवसरलाई प्रयोग गरौँ भन्दै यो 5 दिनको शिविर भव्य रूपमा सफल होस् भन्ने शुभकामना सहित।
धन्यवाद। आजका प्रमुख अतिथि जिल्ला समन्वय समिति प्रमुख शिवप्रसाद ढुङ्गानाज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्यको लागि। र यसपछि आजको हाम्रो यस कार्यक्रमका सभाध्यक्ष, विशेष गरी हाम्रो यस कार्यक्रमलाई मलाई लाग्छ सायद म्याङलुङ नगरपालिकाले यो कार्यक्रमलाई प्रायोजन गर्नको लागि, व्यवस्थापन गर्नको लागि हामीलाई सहयोग नगरेको भए आसन ग्रहण गर्ने क्रममा जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक टेकबहादुर कार्कीज्यूलाई पनि म आसन यति भव्य रूपमा कार्यक्रम गर्नको लागि जुन म्याङलुङ नगरपालिकाले हामीलाई यो सहयोग गरेको छ, विशेष गरी
जुन शीर्षक अहिले मूलभूत रूपमा हामीले कल्पना गरेको शीर्षक नै यो विषयको सन्दर्भ मिल्न आएको छ। हामी एउटा जनप्रतिनिधि हौँ, समृद्ध राष्ट्र र समाज सुन्दर कसरी बन्न सक्छ हामी प्रशिक्षकद्वारा पक्कै पनि पाउन सक्छौँ। अब हामीले पाउनु पर्ने जीवनका प्राप्तिहरू के के कुराहरू हुन् त? अब हामीले समृद्ध राष्ट्र बनाउनको लागि लोभ, माया, ममता, त्याग, तपस्या हरेक चिजलाई अन्त्य गर्नुपर्छ। अब हामीले के कुरा गर्दाखेरि समृद्ध बनाउन सकिन्छ? धर्म, संस्कार, यी सबै कुराहरू जान्न सिक्नुपर्छ। मलाई जहाँसम्म लाग्छ मेरो व्यक्तिगत जीवनमा मैले कसैलाई अर्कालाई अपराध सोचिएन भने त्यो जहिले पनि भलै भलो भएर जान्छ। कसैलाई अपराध सोचिएर गलत सोचियो भने त्यो अपराध आफैमा फर्किन्छ। त्यस कारणले व्यक्तिगत जीवनमा आफूले कसैलाई अपराध सोच्नु हुँदैन। त्यसले गर्दा यो कुराहरू हामीले केही कुरा सिक्छौँ र मलाई जहाँसम्म लाग्छ अहिलेको हामीहरूको दौरानमा हाम्रा प्रशिक्षकजीहरूले धेरै कुराहरू जीवनमा हुने परिवर्तन, माया, ममता, लोभ, लालच सबै कुराहरू बताउनु हुँदैछ र हामीले यो कुरा जीवनमा सिक्नु पर्ने हुन्छ। आखिरी अन्ततोगत्वा गएर जीवनमा पाउने प्राप्ति त के हो? मरेर गएपछि के पाइन्छ त जीवनमा? होइन, ठुल्ठुला जीवनका दार्शनिक जीवनहरूका मानिसहरूको ठुल्ठुला मानिसहरूको जीवनको नाम किन रहिरहन्छ? उसले जीवनमा केही कुरा गरेको हुन्छ र उसको नाम रहिरहन्छ। त्यसले गर्दाखेरि हामीले पनि जीवनमा अब के हो त प्राप्त गर्ने कुराहरू समाजमा गर्ने, देशलाई गर्ने, समृद्ध बनाउनको लागि केही गर्न सक्यौँ भने पक्कै पनि समाज परिवर्तन हुन्छ। अब हामीले भनेको यो देशलाई परिवर्तन गर्न पर्नेछ, समृद्ध राष्ट्र, समृद्ध नेपाल, सुखी नेपाल बनाउनको लागि केही गर्नुपर्ने हुन्छ। यस क्रियाकलापको लागि म्याङलुङ नगरपालिका तेह्रथुम जिल्लामा पनि केही आदरणीय जनसमुदायमा केही परिवर्तनहरू हुनु आवश्यक छ। हामीमा अघि सिडिओ साहबले भने जस्तो सबै कुरा हामीमा विज्ञ हुँदैन, कतिपय कुराहरू नजानिएका कुराहरू हुन्छन्। मैले यो कुरा महसुस गरेको छु, तर हामीले यो कुराहरू सिक्नुपर्छ। अब परिवर्तनको संवाद भएर अगाडि बढ्नुपर्छ। हामी जनप्रतिनिधिहरू पनि त्यही कुरालाई अगाडि बढेर अब यो देशको परिवर्तन, हामीले संविधान प्राप्त गरिसकेका छौँ, केमा परिवर्तन गर्न सकिन्छ भन्ने कुराहरूलाई यो शिविरले, उहाँको प्रशिक्षकले निकै चेतनशील कुराहरू ल्याउनु हुनेछ र हामीले ती कुराहरूलाई मनन गरेर अनि हामी अगाडि बाटो अगाडि बढ्नेछौँ अनि सुखी नेपाली बन्नेछौँ। अन्ततोगत्वा जीवनमा मरेर त गइन्छ, अरबौँ सम्पत्ति कमाए पनि केही हुनेवाला छैन, तर नाम के एउटा रहन्छ। जस्तै नरसिंह प्रसाद देवकोटा, मदन भण्डारी, विश्वेश्वर, राजा महेन्द्र, गौतम बुद्ध, जिजस क्राइस्ट, यी सबै किन नाम रह्यो भने केही कृतिहरू उनीहरूले राम्रा क्रियाकलापहरू गरे, त्यो क्रियाकलापले गर्दाखेरि उनीहरू नाम रहिरहने हुनाले हामीले पनि अब समाजमा केही कुराहरू गर्नुपर्छ अनि त्यो समाजले आउँदो पिँढीका समाजले परिवर्तनको संवाद भइरहन्छ। त्यसले गर्दा हामी अब संविधान प्राप्त गरिसकेपछि यो मुलुकलाई समृद्ध बनाउनको लागि यी शिविरहरू पनि आवश्यक छ। कतिपय कुराहरू हामी राजनैतिक परिप्रेक्ष्यबाट हेर्छौँ, तर हामी माथि उठ्नुपर्छ। माथि उठेर केही गर्न सक्यौँ भने ठाउँको म्याङलुङ नगरपालिका तेह्रथुम जिल्लाको परिवर्तन गर्न सक्छौँ। हामीले केही कुराहरू सिक्नुपर्छ। धर्म भनेको नियम हो, धर्म कुनै पनि गलत हुँदैन। धर्म एउटा नियम हुन्छ, संस्कार परिवर्तन, संस्कृति परिवर्तन, त्यो अनुसार जान सकियो भने धर्म कुनै पनि गलत हुँदैन, सबै राम्रै हुन्छ। त्यसकारण धर्म आफ्नो आफ्नो ठाउँमा हुन्छ। र केही क्रियाकलापहरू अगाडि बढेको हुनाले हामीले यो ब्रह्मकुमारी राजयोग शिविरबाट सञ्चालन गरिएका यी क्रियाकलापहरूलाई आउँदो दिनमा राम्ररी अगाडि बढौँ र हामीले केही कुरा सिकौँ, तेह्रथुमवासीहरूले केही कुरा जानौँ भन्ने सिलसिलामा हामीले म्याङलुङ नगरपालिकाले पूर्ण रूपमा साथ सहयोग गर्छौँ। तेह्रथुमवासी दाजुभाइ दिदीबहिनीहरू आदरणीय अनुसार संवाद भएर अगाडि बढौँ, समृद्ध नेपाल, सुखी नेपाल बनोस् भन्ने शुभकामनासहित आज यस कार्यक्रमका अतिथि अध्यक्ष मलाई बनाइदिनुमा म धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना गर्दै।
खुसियाली जीवन एवं समृद्ध राष्ट्रको लागि राजयोग मेडिटेसन कार्यक्रममा यहाँहरू सबैलाई हृदयदेखि नै स्वागत छ। आजका यस शुभारम्भ समारोहका सभाध्यक्ष हाम्रा यसै तेह्रथुम र त्यसको लागि भने पनि यहाँहरूले सम्पूर्ण सेसन लिइदिनु हुनको लागि मेरो अनुरोध छ। जब धेरै ठाउँमा जान्छु म, जो कार्यक्रममा प्रमुख अतिथि जो हुनुहुन्छ, सभाध्यक्षहरू जो हुनुहुन्छ, उहाँहरूले प्राय जसोले लिनुहुन्छ पुरा प्रोग्राम, जति पनि अतिथिहरू हुनुहुन्छ। त्यस्तै मेरो सबैजनासँग अनुरोध छ कि धेरैभन्दा धेरैले चाहिँ यसबाट लाभ लिउन्। यो होइन कि म आएको छु, यो हो कि परमात्म सन्देशलाई बुझिदिनुको लागि मैले अनुरोध गरेँ। र सुरु गर्नुभन्दा अगाडि सबैजनालाई मैले अनुरोध गरेँ थोरै ढाड अलि सिधा गरेर बस्दिनु है। धेरैजना कुप्री परेर बसेका छन्,